अधिकार। त्यस्तो मन छ भने दिनु नि त उसले पनि, होइन त? दिने विचार चाहिँ छैन। बेपत्ता चाहिँ त्यो बेपत्ता नभएको कुरा पुग्न पुगेर कुरा लाइटबल त भेटाइयो हर्क साम्पाङ, जितायौँ हर्क साम्पाङ, ती पानी ल्यायौँ हर्क साम्पाङले, खायौँ अब हामी सबैले।
भनेपछि मामा हजुर।
अनि यस
हुन्छ, उहाँहरू चाहिँ यसरी आउने हो कि त्यही भएर पानी झरी बादल केही नभनिकन आइदिनु भयो होइन, यसमै खुसी लाग्यो। अब भोलिदेखि हाम्रो माथि चिन्डो डाँडामा होइन घरको त्यो क्लिन्स गर्ने अभियान पनि छ भोलिदेखि। र यही मिडियाको तर्फबाट भन्छु सबैजना श्रमदाताज्यूहरू भोलिदेखि माथि चिन्डो डाँडामा 11 बजी
धराने जनताले खोजी हिँडेको थियो देश।
दुःख गरेर लगेको होइन, खुन पसिना पसिना बगाएर लगेको होइन, कति त यहाँ लडेर।
ल हाम्रो मामा हुनुहुन्छ। ल हाम्रो मामा छिटो गर है भन्ने हुन्छ है। ल मामा नमस्कार है।
छिटो गरौँ है भनेको नानी, यो हाम्रो चाहिँ त पुस्तौँ पुस्तो खाने पानी जोगाउनु पऱ्यो नि त हो।
ल हाम्रो नारा
हजुर के गर्नु, यो हाम्रो अब हामीले मात्रै खाएर हुन्छ, हाम्रो छोरा नाति पलाती सबैले खानुपर्छ।
हो एकदमै हो नि मामा। ल हो
यो अब यस्तो राम्रो काम चाहिँ मेयर साहबले ल्याउनु भएको छ। यो पुस्तौँ पुस्तोलाई यसलाई सञ्चित जोगाड गर्नुपर्छ। यति नगरे आज यति गरिराख्यौँ भने हाम्रो बाबुबाजेले पहिला पाइप पुरेर पानी ल्याएको रहेछ हर्क साम्पाङको पालोमा, अनि खाइरहेछौँ भनेर हाम्रो छोरा नातिले पनि गुणगान गाओस् न, होइन त नानी?
हो है, हो एकदम मामा।
हो हो। अब हाम्रो धराने जनताले खोजी हिँडेको थियो देशभक्त, भेटाइयो हर्क साम्पाङ, जितायौँ हर्क साम्पाङ, ती पानी ल्यायौँ हर्क साम्पाङले, खायौँ अब हामी सबैले।
हजुर।
अनि यस्तो मेयर कहीँ भेटिन्छ, यस्तो नेता?
हो भनेपछि त्यस्तो खालको नेता भेट्नुभयो तपाईँहरूले?
भेटियो हजुर। हो, जनताले खोजेको, देशले रोजेको, चाहिँ जो समयले खोजेको हर्क साम्पाङ भेटियो।
हर्क साम्पाङ भनेको धरानको राजा हो।
भेटियो।
भेटियो।
नभएदेखि त पहिला पहिला त खोजी हिँड्यो, भेटिएन। अब धराने जनताले खोजी हिँड्यो, देशभक्त हर्क साम्पाङ भेट्यो होइन।
हर मेयर साहब भनेको धरानको राजा is king,
अब अहिले अब हर्क साम्पाङ भेटेपछि यहाँ धराने जनतालाई धेरै सुविधा भएको छ।
he is great man.
बाटोघाटो पार्कहरू यस्ता चाहिँ जो खाने पानी चाहिँ जो अस्ति गरिब दुखीलाई भनेर कुनै कहाँनिर भन्दै थियो, यसो हेरेर प्लास्टिक लगाएको रहेछ टिनको छानामा, यो प्लास्टिक लगाएको रहेछ टिनको छाना चुनेर रहेछ, म आमा आऊ मेरो अफिसमा आऊ म यो फेरिदिन्छु भन्दै हुनुहुन्थ्यो। यस्तो चाहिँ जो माया गर्ने देशभक्त भेट्छ, जनतालाई माया, गरिब दुखीलाई माया गर्ने भेट्दैन नि।
मेयर साहबले देश जनतालाई माया गर्ने।
अब हाम्रो अब पहिलाको चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले अब चाहिँ जो जनतालाई चाहिँ गोली हान्ने ताकी ताकी टाउकोमा, त्यसो त गरेको छैन नि हाम्रो मेयर साहबले। हाम्रो मेयर साहबले ऊ गरिब दुखीलाई घर बनाइदिने, छाना चुहिएछ भन्ने, माया गर्ने, यस्तो पानी खाने पानी म ल्याउँछु भनेर उहाँको एउटै मात्रै माग थियो त्यो चुनाव भोटको बेला है, उहाँले यी पुरा गर्दै हुनुहुन्छ।
त्यही त,
यति मात्रै नभएर कति हो कति अरू काम, पुल कति जगाए, कति कति चाहिँ जो उहाँ बाटोघाटो जगाए।
तर मागेर चलायो भन्नुहुन्छ नि मामा, मागेर बनायो भन्नुहुन्छ नि त।
अनि हजुर के मागेर भन्नुभयो?
हो यसो बजेटहरू मागेर बनायो भन्नुहुन्छ क्या।
ए त्यो त अब कहाँ उहाँ मेयर साहबले त मागेको होइन नि, जनताले स्फूर्ति आफ्नो मनले दिएको। मेयर साहबले त के चाहिँ भन्नुभयो भने ल अब यो सरकारले त के अरे चाहिँ माथि केन्द्र सरकारले म स्वतन्त्र भनेर खै बजेट पनि पारिदिँदैन, ल है सबैले चाहिँ हातेपाते सहयोग गरौँ है भन्दाखेरि ओहो लु यस्तो मान्छेलाई त दिनुपर्छ भनेर जनताले आफ्नो अलरेडी आफ्नो खुसीले दिएको हो। दिएर अनि यसरी बनाएको भने कहाँ मागेको हो मेयर साहबले?
ए भनेपछि तपाईँहरूको जुन चाहिँ नारायणपथको ड्रेन पनि होइन बनाइदिनु भयो, सहयोग धेरैले सहयोग गर्नुभयो, आफ्नो खुसीले गर्नुभएको
अनि बनाइदियो। अनि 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 आफ्नो भित्रै हृदयदेखि खुसीले। तपाईँको त्यो चाहिँ मेयर साहबले यति ल्याऊ उति ल्याऊ यसरी ल्याऊ भनेको होइन, हामी आफै खुसीले आफ्नो अब घर घरमा पानी पस्छ त, अनि त्यही पसेको अनुसारले लु यस्तो मेयर साहबले यस्तो गरिदिन्छु भन्दा त लु अलिकति चाहिँ यसो हामी उठाएर हामी पनि सहयोग गरौँ न, हाम्रै घर अगाडि बनिन्छ डर्रो ड्रेन भन्यो, साँच्चै नभन्दा डर्रो बन्यो, डर्रो बन्यो।
होइन? हजुर हजुर, डह्रो बनियो।
अनि हामीले त त्यो त हाम्रो खुसीले गरेको कहाँ त्यो मागेको हो त? त्यो उहाँहरूले त्यो मागेको भन्ने मान्छेहरू नि उहाँ गलत हो, गलत हाम्रो खुसीले दिएको उहाँको त्यसो भन्ने के अधिकार? त्यस्तो मन छ भने दिनु नि त उसले पनि, होइन त? दिने विचार चाहिँ छैन। बेपत्ता चाहिँ त्यो बेपत्ता नभएको कुरा पुग्न पुगेर कुरा लाइटबल।
भनेपछि मामा अब पार्टी पनि खोल्नु भएको छ मेयर साहबले, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर म एक नम्बर राम्रो। अब हाम्रो माटोको चिन्ह छ होइन, हाम्रो पार्टीमा झन्डा पनि छैन।
हजुर।
हाम्रो झन्डा भनेको हाम्रो पहिलाको राष्ट्रिय झन्डा, त्यो अलरेडी झन्डा छ हाम्रो। अनि यो माटो भनेको यो ढुङ्गा माटो, यो ढुङ्गा निकालेर यो माटो निकालेर हामी उहाँ पाहाडमा 3 ताले घर बनाएर बसेको छौँ। ढुङ्गा माटोमा हामी जन्मिएको, यही ढुङ्गा माटोबाटै उब्जेको, हामी खाएर यत्रो भएको। अनि यो हाम्रो ढुङ्गा माटो भनेको मेरो साहबको यो अहिले यो संस्कृति पार्टी खोलेको नि, एक नम्बर राम्रो पार्टी, यो हाम्रो देशको हो। त्यो पहिलाको चाहिँ त्यो एमालेहरूले, माओवादी काङ्ग्रेसहरूले चाहिँ जो मार्क्सवादी लेनिनवादी भनेको त्यो क्या हो? मार्क्स भन्ने लेनिन भनेको क्या हो? त्यो यहाँ हाम्रो त माटोको कुरा छ। हामी उब्जिएको, हामी बसेको, हाम्रो खाइपियाइ यही माटोबाट उब्जिन्छ। तपाईँको यो माटोबाट नि अमिलो पिरो टर्रो तितो सब गुलियो सब माटैबाट उब्जाएर हामी खान्छौँ। हामी मऱ्यो भने नि यही माटोमा विलिन हुन्छौँ। यो माटो भनेको हाम्रो परम्पराको हाम्रो यो हाम्रो यो भूमि, तपोभूमि, जन्मभूमि, हामी यहीँबाट उत्पन्न भएको। यहीँनिर अब बुढाबुढी भएर मर्ने भएपछि यहीँ विलिन हुनुपर्छ। हाम्रो यो भनेको हाम्रो जमिन हो। त्यसो भएर माटोको हाम्रो मेयर साहबको पार्टी एकदम राम्रो छ, ठिक छ, गुड, एकदम अलरेडी गुड छ।
ठिक छ, राम्रो छ, गुड छ है एकदमै मामा।
यसमा सबै लाग्नुपर्छ। तपाईँको यो चाहिँ जो विरोध गर्ने साथीहरूको पनि देश हो, उहाँहरू पनि यही माटोमा उभिनु भएको। उहाँहरूले चाहिँ यसो विचार गरेर है हामी अरू अरूको कुरा सुन्नु नहुने रहेछ, है हर्कवादलाई पछ्याउनुपर्छ, हो रहेछ मेयर साहबले भनेको, हर्क साम्पाङले भनेको भनेर सबै आएर मिल्नुको विकल्प छैन।
ओहो,
म यसो भन्छु भान्जी, विकल्प मिल्नुको विकल्पै छैन।
मिल्नुको विकल्प छैन।
यो भने मेयर साहबले हाम्रो हर्क साम्पाङज्यूले त उहाँ एउटा राईको बच्चा हो है, उहाँले चाहिँ भ्रष्टाचार गरेको छैन, देश बेचेको छैन, गरिब जनता दुखीलाई चाहिँ सुकुम्बासीलाई उठ भनेर खेदाएको छैन। उहाँ घर चुहेको त छाना टालिदिन्छु म भामा, आऊ पैसा लिनु भनिरहेछ, टिन किन्ने पैसा म दिन्छु आऊ आऊ भनिरहेछ। त्यो कुन कुन घर चुहेको रहेछ, चुहेको आऊ त भनिरहेछ। यस्तो मान्छे कहाँ पाउँ? यस्तो मेयर भेटिन्छ? अनि
अब यस्तो मेयरलाई के छ त मामा, देशको होइन, देशै नेपालै हाँक्ने प्रधानमन्त्री बनाउनु पर्छ पर्दैन?
अनि एकदम अब चाहिँ यहाँ नगर बनाउनु भयो नि, अब उहाँले यो नगर बनाउने मान्छेले देश बनाउनु पर्छ। अब किनभने यो एकजना साथीले होइन के अरे प्रधानमन्त्री खान्छु भनेर त्यो जेनजीको आन्दोलनमा त 500 किलोमिटर चाहिँ जो गाडी चढेर काठमाडौँ पुग्यो हर्क साम्पाङ। यो मान्छेले चाहिँ जो देश चलाउन सक्छ होला र, कति पढेको रहेछ यो मान्छेले भनेर यसो त्यो ऊबाट हेर्दा हेरेछ क्या, गुगलबाट, गुगल अथवा केबाट म्यापबाट गुगल केबाट हेर्नु भएछ है। हेरेको त उहाँले त मास्टर डिग्री के अरे राजनीतिक शास्त्र मास्टर डबल मास्टर डिग्री गर्नुभएको रहेछ है। ओहो, यो मान्छेले बनाउँछ, यो मान्छेले प्रधानमन्त्री चलाउँछ भनेर त्यसैले भनिराखेको हामीले भिडियोमा हेरेको। अनि मेरो साहबले म यति पढेको छु भनेर अहङ्कार गरेको पनि छैन, गर्नु भएको छैन।
अहङ्कार गरेको छैन।
अनि नभन्दा त्यत्रो पढ्नु भएको रहेछ, अनि चलाउँदैन। यहाँ धरान यस्तो राम्रो बनाएको छ, देश बनाउँदैन। हामीले अब सब यो अब
त्यही त, अब कतिले त अब देश बनाउँदैनन् भनेर दिएन नि त मेयर साहबलाई।
अब हामी 3 करोड जनताले नि मेयर साहबलाई चाहिँ कि राष्ट्रपति कि प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनै पर्छ। अहिले जेनजीहरूले नि भन्नु थालेछ कि यो हर्क साम्पाङलाई दिएको भएदेखि हुने रहेछ।
पुर्याउनै पर्छ।
यो कुन कुन यो चाहिँ यो भुसिया यो के अरे अर्को अर्को कहाँ कहाँको यो जेनजी निक्लेर यो के अरे के भन्छ नि त्यो अर्को के जाति निक्लेर यस्तो गरेर मेयर साहबलाई हटाएछ, त्यो सुशीलालाई राखेछ, हैट हर्क साम्पाङलाई दिनुपर्छ अहिले भनिरहेको। अब लास्टमा खोजेर मेयर साहबलाई नै खोज्नु कर लाग्छ।
अन्तिममा
अन्तिममा मेयर साहब बेगर विकल्पै छैन,
मेयर साहब बाहेक अरू विकल्प छैन।
विकल्पै छैन। अब यहाँ देशभक्त नै मेयर साहबभन्दा अरू कोही म देखिनँ। अब भन्नु त भन्छ नि विद्वान कति कति महावीर पुनहरू भन्छ है, तर महावीर पुनहरू भनेको उहाँहरू वैज्ञानिक त वैज्ञानिक विद्वानै हो कि, तर हाम्रो मेयर साहबको जस्तो यस्तो चाहिँ हेर हामी धराने जनता, हामी धराने जनता मात्रै नभन्नु सारा विश्व नेपालभरि तपाईँको चाहिँ त्यो श्रमदान गीत गाउनु सिकाउने, नाचाउनु सिकाउने, हाँसाउनु सिकाउने, सब थोक काम गर्नु सिकाउने, श्रम सिकाउने हो कि, पेट पाल्नु सिकाउने, पैसा कमाउनु सिकाउने, सब मेयर साहबले नै चाहिँ हामी सबै जनतालाई यस्तो गरिरहनु भएको छ। हामीले त गर्नुपर्छ, उहाँको पछ्याउनुपर्छ, उहाँको भिजनलाई हामीले नपछ्याइ विकल्पै छैन। हामी सारा 3 करोड जनताले उहाँलाई चाहिँ सबैले हेरिरहेछ कि एक मात्र हर्क साम्पाङ हो, अरू म नेता मेयर साहब जस्तो देखिन। मुलु मेयर साहबलाई बढाइ चढाइ कुरा गरेको होइन, उहाँ राई हुनुहुन्छ, म गुरुङ हो कि, म राम्रो अब उहाँ अर्कै पहाडको म राम्रो चिनेको पनि छुइनँ है। अब यही श्रमदानमा यही मेयर भइकन मात्रै अब देखेको हो होइन। उहाँको काम हेराइ, उहाँको बोलाइ हेराइ, रहनसहन हेराइ, सब थोक उहाँको एकदम ब्युटिफुल छ, एकदम राम्रो छ उहाँलाई।
ब्युटिफुल छ। त्यही त, तपाईँहरू यस्तो उमेरमा पनि काम गर्न आउनु भएको छ हप्तै पछि है,
अनि उहाँलाई फुल हामी यति 3 करोड जनताले नि फुल्ली सपोर्ट गरेर प्रधानमन्त्रीको कुर्सीमा राख्नु नराखी विकल्पै छैन, विकल्पै छैन, राख्नै पर्छ।
विकल्पै छैन। मामा चाहिँ कति वर्ष पुग्नुभयो?
म 14 सालेले, म तपाईँको 14 सालेले अहिले 68 पुग्यो होला हौ नानी, 70को लगभग छु।
70को लगभगमा यस्तो उमेरमा काम गर्नु आउनु भएको छ, घाउमा यसरी हातमा घाउ भई भई पनि आउनु भएको छ होइन?
अनि यस्तो भइ भइ अनि अस्ति लडे पनि हो कि, तर त्यस्तो लडे पनि फुर्ती छु नि अझै पनि।
हेर्नु त है। ओहो, फुर्ती हुनुहुन्छ एकदमै यहाँ।
3 भल्टाङ खाएको नि, झ्याम्पाल बगेको झ्याम्पाल सन्द्राङ्गै पर पुर्याएर बुलडुङडुङ 3 भल्टाङ पर पुगेको छु।
केही भएन होइन?
केही के हुन्छु म अझसम्म त फुर्ती नै छु नि, सिपुटे भए पनि।
एकदमै मामा होइन, यो उमेरमा पनि काम जोस जागर साथ काम गर्नु भएको छ, देशको लागि गर्नु भएको छ होइन?
सिपुटे भए पनि देशको लागि गर्नुपर्छ, अनि त्यसको लागि त्याग बलिदान गर्नुपर्छ।
अबका युवाहरूलाई के भन्न चाहनुहुन्छ त?
अबको युवाहरूलाई मेयर साहबले भन्नुहुन्छ नि, यो टी सर्ट दिएपछि यहाँ फोटो मेरो फोटो भएको टी सर्ट लगाएपछि तपाईँहरू कोही होइन, हर्क साम्पाङ हो है, हर्क साम्पाङ हुनुपर्छ है भन्नुभएको छ है। अब सब अहिलेको युवा जेनजी युवाहरू सबै नानीहरूले मेयर साहबलाई पछ्याएर, मेयर साहबको भिजन पछ्याएर जेनजी होस् सबै होस् होइन, हामी जस्तो बुढा होस् सबै खाडा होस् हो कि, सब लागि परेर चाहिँ जो सहयोग गर्नुपर्छ मेयर साहबलाई सहयोग होइन, यो देशलाई सहयोग गर्नुपर्छ। मेयर साहबको त एउटा भिजन मात्रै हो, मेयर साहब त एउटा चाहिँ जो माध्यम हो। उहाँ भनेको ठुलो एउटा बुढापाकाले भन्छ नि, ए गर्ने भन्दा गराउने ठुलो भन्छ है। अनि के भनेको होला यो बुढाहरूले भन्दाखेरि नि, हामी काम गर्नु जान्दैन नि है, काम गर्नु यस्तो काम गर्नुपर्छ भनेर त गरायो नि त मेयर साहबले होइन। यसरी श्रमदान आएर यसो गर्नुपर्छ, पाइप तान्नुपर्छ, पानी ल्याउनुपर्छ, यसरी पुर्नुपर्छ भने नि, गर्ने भन्दा गराउने ठुलो भन्यो है। अब मेयर साहब गराउने मान्छे ठुलो भन्यो है, तर मेयर साहब गराउने मात्रै होइन, गर्नु पनि हुन्छ, ऊ आफै आएर बेलुका चलाउनुहुन्छ, अनि गर्ने पनि गराउने पनि, गराउने पनि दुईतिरै।
ओहो, गर्ने पनि गराउने पनि
उहाँ त एकदम स्योर नि, उहाँ त एक नम्बर।
एकदमै एकदमै
अब काम गराएर यसो कम्मरमा हात लगाएर यसो गर मात्रै भनेर बस्ने होइन त, आफै पसिना चुहाउनुहुन्छ, अरूले भन्दा धेर गर्नुहुन्छ उहाँले, अनि लास्टमा भात खानुहुन्छ।
गर्नुहुन्छ। अनि
मैले एकखेप माथि देखेको तपाईँको त्यो बिरुवा रोप्दा खाना ल्यायो ठ्याक्कै हो कि, लु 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 खाना खाउँ खाना खाउँ, लाइन लागेर खाना खाउँ भन्यो है। मेयर साहब नि आउन भन्यो, हट मलाई होइन, पहिला उहाँहरूलाई पुगेपछि उप्रियो भने खान्छु, नभए म पर खान्छु भन्नुभयो है। खानै मान्नु भएन मेयर साहबले होइन। अनि हामी सबैले खायौँ, उहाँ बिरुवा रोपिरहनुहुन्छ, बिसाउँदैन त। हामी त खाना खान थाल्यौँ है, हामी खाना खानेसम्म त बिसाउनु पर्ने नि त, बिसाउनै हुन्न। अनि यस्तो मेयर साहब कहाँ पाउनु यस्तो मान्छे। अनि त्यस्तो अब हामीसँगै बसेर खानुहुन्छ। अहिलेको मन्त्रीहरू टाइसुट कसेर चाहिँ त ए उहाँ कस्तो कस्तो तारे होटलतिर खान्थ्यो होला होइन, कहाँ कहाँ खान्थ्यो होला, कहाँ हाम्रो अगाडि आउँछ।
एकदमै एकदमै हजुर।
अनि त्यस्तो हो नि भान्जी।
ल एकदमै हजुरलाई धेरै धेरै धन्यवाद, केही कुरा बताइदिनु भयो।
हजुर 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 हजुर
तपाईँ नारायण पथको ट्रेनको होइन अध्यक्ष के हुनुहुन्छ?
हजुर उपभोक्ता समितिको अध्यक्ष।
उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर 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 धन्यवाद।
हजुरलाई पनि धन्यवाद, thank you. हस्, हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर मेरो राम गुरुङ, रामबहादुर गुरुङ।
राम गुरुङ।
ल धन्यवाद भान्जी।
हुन्छ, हस्, thank you, धन्यवाद मामा हजुरलाई पनि।
ल हजुर धन्यवाद नानी।
ल
हजुर हो ल ल बढ्यो है बढ्यो ल। यहाँ पुरिसकेको हो, भएको हो।
ल हाम्रो यहाँ चाहिँ हाम्रो कुदिसक्नु भएको छ, यसरी वाल लगाएर चिटिक्कै बनाएर। ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो यहाँनिर श्रमदान अब सुरु भइसकेको छ। हामी जङ्गलतर्फ आइसकेका छौँ। यो जोलुके कटहरे वारी ठाउँमा आइसकेको छौँ भने हाम्रो सबैको हात हातमा रहेको बेल्चा गति चल्न सुरु भइसकेको छ भने यसरी अब यो सबै खनेर चाहिँ यसलाई अन्डरग्राउन्ड गरिनेछ। ल ल हाम्रो साना बहिनीहरू पनि आउनु भएको छ।
अस्ति यसरी नै जोडेको हो क्या? बेल्चा कम्ती भएछ हो।
ल हाम्रो जेन्जीहरू होइन, ल बहिनीहरू, ल कहाँदेखि आउनुभयो?
हामी धरान 17।
धरान 17। ल कतिजना आउनु भएको छ तपाईँहरू?
हामी कति 6 जना होला, 7 जना।
6 जना, 7 जना। ल पहिलोचोटि हो कि सहभागी योभन्दा अगाडि पनि हुनुहुन्थ्यो?
यो यहाँनिर स्टार्ट भएदेखि।
ए सुरुदेखि हुनुहुन्थ्यो है। ल हाम्रो बहिनीहरू, हाम्रो बहिनीको नाम
मेरो नाम नम्रता राई।
नम्रता राई। ल एकदमै हाम्रो बहिनी हुनुहुन्छ, जेन्जी बहिनीहरू। यता पनि हाम्रो बहिनीहरू हुनुहुन्छ। ल हाम्रो बहिनीहरू चाहिँ कहाँदेखि आउनुभयो?
हामी पनि धरान 17बाट
धरान 17बाट है। ओहो भनेपछि सँगै आउनुभएको। ए कस्तो लागिरहेछ तपाईँहरूलाई?
रमाइलो।
रमाइलो। यस्तो काम गर्न सकिन्छ? सकिन्छ है। ओहो ल हाम्रो बहिनीहरू जोस जागरको साथ होइन, जेन्जी बहिनीहरू हुनुहुन्छ। ल है हाम्रो पुरै जेन्जी हुनुहुन्छ यहाँनिर। ल हाम्रो बहिनीहरू 6-7 जना आउनु भएको छ धरान 17बाट। र यसरी यहाँ उहाँहरूले खन्न सुरु गरिसक्नु भएको छ भने अगाडितर्फ पनि हाम्रो मेयर साहबहरू हुनुहुन्छ भने अगाडितर्फ पनि खन्दै हुनुहुन्छ भने हाम्रो यो जोलुके भन्ने ठाउँमा छौँ हामी अहिले। ल ल
हजुर हजुर, के करायो कि?
अलि दर दर चाहिँ पसौँ है, दर दरी छ। ल को त्यसो भने यहाँ आउनु त।
ल है यो डाँडामा आइसकेका छौँ हामी। ल हाम्रो ठ्याक्कै जोलुके यो कटहरे वारिपट्टिको डाँडामा छौँ। पहिला फिनिसिङ टोलीमा पनि हामी यो पाइप जोडी जोइन गर्ने बेला आएका थियौँ र आज पनि पाइप पुर्नको लागि आएका छौँ। ल आइपुग्नु भयो दाजु? ल ल है ल यतै हो हाम्रो काम आजको।
आइपुग्यो भने।
ल
यहीँनिर हो आज हाम्रो काम।
ल ठिक छ। ल
अनि यस्तो पानी पऱ्यो अनि के गर्नु त, पिकनिक न सिकनिक।
ल है ल ल है हाम्रो काम सुरु भइसकेको छ। हाम्रो रिता नानाहरू पनि यहाँनिर आइसक्नु भएको छ। ल
अनि यसलाई म कहाँ बताउँछु, ढुङ्गालाई पैताएर भाँच्यो भने मलाई नपराउनु है। मेरो भाँच्यो भने त मेरो बुढोले लगाइदिइहाल्छ, टेन्सनै नमान्नु होइन। फलामे भाँच्यो भने चाहिँ लीला
हजुर आएको।
रिता दिदीको
ए आफ्नै घरबाट लिएर आउनुभयो?
सानो मान्छे
ल हाम्रो काम सुरु भइसकेको छ।
सानो भएर के
ल
काम हो नि त हौ, काम। त्यो मुनतिरको त्यो घरमा भेट्नु।
बाबु तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यसरी हाम्रो काम सुरु भइसकेको छ। ल अब हाम्रो यहाँनिर क्युआरटी टिम चाहिँ यहाँनिर यसरी हाम्रो लाउरे मामाहरू यसरी काम गर्दै हुनुहुन्छ। पक्कै पनि हाम्रो मामाहरू होइन। ल है यसरी जङ्गलमा छौँ आज हामी पाइप अन्डरग्राउन्ड गर्नको लागि होइन। र यसै गरेर अहिले यहाँनिर खन्दै हुनुहुन्छ, गाह्रो लाउँदै लाएर यसरी भिरमा पनि। ल ल नमस्कार है, नमस्कार दाजु, नमस्कार।
नमस्कार युवा टोली।
भनेपछि तपाईँहरू पनि आज आज आइपुग्नु भयो यहाँ होइन?
हजुर हजुर, आइयो।
पहिलोपल्ट हो कि योभन्दा अगाडि पनि तपाईँ यो ठाउँमा चाहिँ पहिलोचोटि हो कि?
यो ठाउँमा पुर्नु चाहिँ अहिले पहिलोपल्ट, तर पाइप तान्नु चाहिँ पारी चाहिँ आएको थिएँ म, यहाँ चाहिँ आएको थिइनँ।
ए, यहाँ चाहिँ आउनु भएको थिएन।
पारी चाहिँ आएको थिएँ, यहाँ चाहिँ आएको थिइनँ म। त्यतिखेर म थिइनँ यहाँ आउँदा चाहिँ,
ए, नेपालमा हुनुहुन्न थियो?
नेपालमा थिइनँ म, त्यहाँ छुट्टी आउँदा पारी चाहिँ पुरेर म तानेर गएको थिएँ। अहिले फेरि यो मेरो लागि चाहिँ आजको यो चाहिँ नयाँ नै हो, नयाँ नै हो मेरो लागि चाहिँ।
नयाँ?
पारी चाहिँ म गएकै थिएँ होइन, आज यहाँको ठाउँ नयाँ पनि हो र जस आज श्रमदान गर्नु एकदम ठिक पनि छ।
हजुर।
अरू बेलाभन्दा पानीले गर्दा अस्तिको हप्ता त अब तपाईँको गैँती र बेल्चा यसरी हान्दा माथि नै उछिटिँदै थियो होइन, अहिले चाहिँ मजाले एकदम भासिँदैछ पानीले, जोस मजा कमलो भएको छ होइन। र यत्रो पानीको मौसममा पनि होइन यत्रोजनाले श्रमदानको लागि आउनुभयो होइन, सबैजना आउनुभयो, बडो खुसी लाग्यो मलाई। किनभने जे होस् जसलाई देशको माया र आफ्नो विकासको प्रति माया हुन्छ उहाँहरू चाहिँ यसरी आउने हो कि। त्यही भएर पानी झरी बादल केही नभनिकन आइदिनु भयो होइन, यसमै खुसी लाग्यो। अब भोलिदेखि हाम्रो माथि चिन्डो डाँडामा होइन घरको त्यो क्लिन्स गर्ने अभियान पनि छ भोलिदेखि। र यही मिडियाको तर्फबाट भन्छु सबैजना श्रमदाताज्यूहरू भोलिदेखि माथि चिन्डो डाँडामा 11 बजीदेखि 2 बजीसम्म हाम्रो घर जति पनि उहाँहरूले छोडिसक्नु भएको, भत्काइसकेको भत्काउनु पर्ने र उहाँहरूको त्यो साफसफाइ गर्नुपर्ने, सामानहरूलाई ओसार दिनुपर्ने, सहयोग गरिदिनु पर्ने छ भोलिदेखि होइन। र भोलिदेखि चाहिँ सबैजना आइदिनु होला। हाम्रो विशेष भुपू प्लस अरू सबै श्रमदाता, हामी भुपू मात्र नभइकन सबै नै हो भोलिदेखि चाहिँ होइन। हिजोदेखि हामीलाई हिजो मेयर साहब हामी सबै गएका थियौँ, त्यसले गर्दा चाहिँ भोलि हिजोदेखि सुरु भएको हाम्रो श्रमदान। तर अब आज पनि उतै जान्छौँ, तर आज यताको श्रमबार डे भएको कारणले गर्दा हामी सबै यतै आयौँ र भोलिदेखि चाहिँ कन्टिन्यू माथि गर्दैछौँ। र सबैजना श्रमदाताज्यूहरू 11 बजीदेखि 2 बजीसम्म उपस्थित भइदिनु हुन भनेर सबैलाई म अनुरोध गर्दछु। किनभने एउटा ऐतिहासिक एउटा चिन्डो डाँडामा सुन्नीमा पारुहाङको एउटा यो बन्दैछ होइन, एउटा हाम्रो पुर्खाको, यसमा जातिवाद नछोडिकन सबैको लागि हो होइन। हामी कसरी जन्म्यौँ, कहाँबाट जन्म्यौँ भन्ने एउटा हामीलाई पहिचान त हुनु पऱ्यो होइन, हाम्रो बाजे बुवा पुर्खा बाउहरू त हुनु पऱ्यो। त्यसले गर्दा चाहिँ हाम्रो भोलिदेखि माथि चिन्डो डाँडामा होइन श्रमदान चलिरहेछ। यसमा सबैजना आएर श्रम गरेर साथ दिएर जो हर्कपथ र श्रमपिताले जो चालेको भिजन छ यसलाई साथ दिनुपर्छ भनेर म भन्छु। किनभने एउटा हर्क साम्पाङ सर भनेको अहिलेको कलियुगको विकल्प हो होइन। उहाँले गरेको नेतृत्व र उहाँले गरेको भिजनले गर्दा नै हामीले यसरी श्रम गर्नु पाएको छौँ होइन। यसरी श्रम गरेर चाहिँ देशलाई विकास गरिरहेछौँ। उहाँले एउटा भिजन दिनु, भिजनको लागि हामीले साथ दिउँ होइन। यसमा सबभन्दा धेरै महत्त्वपूर्ण र सहयोग भनेको र संसारभरि फैलाउने भनेको सबभन्दा ठुलो हात त चौथो अङ्ग तपाईँहरू मिडियाको छ होइन। मिडिया नभएको भए उहाँहरूको यो जति पनि उहाँले भिजन निकालेको चिजहरू कहिले पनि कसैले पनि देख्ने थिएन होला, साथ दिने थिएन होला। र सबभन्दा ज्यादा चाहिँ तपाईँहरूको मिडियाको सबभन्दा चौथो अङ्गको ठुलो हात छ। तपाईँहरूलाई धन्यवाद भन्छु। यसै कारणले यही हेरेर नै तपाईँहरू पनि आएर होइन श्रममा जोडिनु होला, श्रम संस्कृति पार्टीमा जोडिनु होला, निस्वार्थ रूपमा आएर होइन, स्वार्थको भावना नआउनु होला होइन। निस्वार्थ रूपमा काम गर्दै गएपछि पछि तपाईँहरूले पदहरू त पाइहाल्नुहुन्छ, एउटा पदको लोभ लालच नगर्नु होला होइन। निस्वार्थ रूपमा यसरी आएर श्रम गर्नु होला, आफ्नो जिउ पनि बनिन्छ, आफ्नो पसिना निकालेर आफ्नो रोगहरू पनि जान्छ। हप्तामा छ दिन पेटको लागि होइन, एक दिन देशको लागि आएर सबैले यसरी श्रम गरिदिनु होला भनेर अनुरोध गर्दछु। र भोलिदेखि हाम्रो जो चिन्डो डाँडामा अभियान छ, हुन त अलिकति टाढो छ,
के छ त मामा, त्यो दाजु, त्यो चाहिँ क्युआरटी टिमले गर्ने हो कि अरू पनि हुनुहुन्छ?
सबै नै हो। क्युआरटी टिम प्लस नेतृत्व गर्ने क्युआरटी टिम म र यहाँ हाम्रो नवीन सर छौँ होइन नेतृत्वकर्ता, अनि बाँकी चाहिँ सबैले नै गर्ने हो।
सबै।
नेतृत्वकर्ता हामी भयौँ, म र नवीन सर, बाँकी चाहिँ सबैले नै गर्ने, श्रमदान गर्ने हो। भोलिदेखि हामी कन्टिन्यू गर्छौँ। अब
के छ भोलिदेखि त्यो घरहरू हटाइने, खाली भइसक्यो माथिको घरहरू?
खाली अब 3-4वटा घर छ बाँकी खाली हुनु होइन, त्यो अब 5 दिनको म्याद दिएको छ हिजो, उहाँहरूले 5 दिनमा खाली गर्नुहुन्छ। अनि बाँकी जो खाली भइसकेको छ त्यसलाई चाहिँ हामी त्यो भत्काएर कहीँ सिफ्ट गरिदिने त्यो सामानहरूलाई होइन, सिफ्ट गर्ने काम छ भोलिदेखि चाहिँ। त्यसले गर्दा चाहिँ अब 4-5वटा घर 4-5 दिनमा सक्नुहुन्छ उहाँहरूले। बाँकीले जो छोडेर गइसक्नु भएको छ त्यो चाहिँ भोलिदेखि हामी अब त्यो घर भत्काएर त्यो सामानहरूलाई कता सिफ्ट गर्ने होइन, कता राख्ने, के गर्ने भनेर चाहिँ भोलिदेखि हामी काम सुरु गर्छौँ। भोलि हामी 11 बजीदेखि सुरु गरेर अब कन्टिन्यू भनौँ, हिजोदेखि श्रम त सुरु भएको, हिजो हाम्रो चिन्डो डाँडामा होइन। तर हिजो अलिकति पानीले गर्दा अलिकति थोरै मात्रामा खासै गर्न सकिएन, धेरै पानीको कारणले गर्दा। र भोलिदेखि चाहिँ हामी कन्टिन्यू गर्छौँ र यसमा सबैजनाले जोडिएर साथ दिएर होइन, हाम्रो संपिताले चालेको उसमा आएर सबैले साथ दिएर र विशेष गरेर चिन्डो डाँडामा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू जसले आफ्नो घर छोडेर होइन, एउटा भनौँ न एउटा पुर्खाको लागि एउटा भनौँ न एउटा के भन्छ एउटा ऐतिहासिक रूपमा उहाँहरूले जो साथ दिनुभयो हाम्रो संपितालाई होइन, संपिताले जो एउटा भिजन दिनुभयो त्यसमा साथ दिनु भनेको चिन्डो डाँडाको बासिन्दालाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। किन उहाँहरूले पनि साथ दिनुभयो, उहाँहरूले साथ नदिनु भएको उहाँले बनाएको घरहरू छोडेर अरू सिफ्ट हुनु पनि भयो। उहाँ पनि एउटा उहाँहरूलाई चाहिँ महान दाता भनेर म भन्न चाहन्छु। किन उहाँहरूले पनि एउटा उहाँ हाम्रो हर्क साम्पाङ सर संपिताको भिजनलाई बुझ्नुभयो होइन, बुझेर उहाँहरूले हो बेसक उहाँहरूलाई अब सशुल्क नभए पनि निःशुल्क नभए पनि सशुल्कमै रूपमै दिएको हो र पनि उहाँहरूले त्यसरी आफ्नो बनाएर बसेको कति वर्षदेखिको बसेको उहाँको घरहरू छोडेर जानु पनि उहाँको एउटा महान दाता हो। उहाँहरूलाई पनि धन्यवादै भन्न चाहन्छु। किनभने हाम्रो कतिले त अब छोड्नु मान्दैन होइन, उहाँहरूले सरसर छोडेर चाहिँ हाम्रो हर्क साम्पाङ सरको भिजनलाई चाहिँ साथ दिनुभयो, त्यो नै सबभन्दा ठुलो कुरो उहाँहरूलाई पनि। त्यही भएर म चिन्डो डाँडाको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा होइन जति पनि छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै साथ दिनु होला, एउटा देशको विकासको लागि तपाईँले साथ दिनुभयो होइन, एउटा हर्क साम्पाङ सरको भिजन संपिताको भिजनपट्टि साथ दिनुभयो, त्यो नै सबभन्दा ठुलो महानता हो। र भोलिदेखि तपाईँहरूकै साथ साथमा हामी काम गर्ने आउँदैछौँ र तपाईँहरूले हामीलाई साथ दिनु होला, हामी तपाईँहरूलाई साथ दिन्छौँ। यसरी नै मिलेर देशको विकासको लागि अगाडि बढ्नुपर्छ र हाम्रो संपिताले जो चालेको चिजमा चाहिँ सबैले एउटा ऐतिहासिक रूपमा नै काम भइरहेछ, यसरी नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ म सबैलाई भन्न चाहन्छु।
एकदमै दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर तपाईँहरू यो पाइप अन्डरग्राउन्ड गर्न आउँदै हुनुहुन्छ, के को चाहिँ लागि यो अन्डरग्राउन्ड गर्नुपर्ने कारण चाहिँ के छ?
हस्, धन्यवाद। कारण चाहिँ यस्तो हो, अब म विशेष गरेर खडेरीमा भनौँ न चैत वैशाखमा होइन, अब अलिकति डढेलोहरूले या त काटिदिने, पाइप काटिदिने, आगोले चाहिँ तपाईँको पाइपहरू डढ्ने होइन। अब यहाँ यो यसमा धेरै काम गर्नेहरू उहाँहरूले दुःख गरेर पहिला होइन यो यस्तो यस्तो बाटोमा भिरमा पनि बनाइराखेको बेलामा कति त आगो लागेर डढेलो लागेर होइन तपाईँको पाइप काटिदिएर चाहिँ यसरी चाहिँ पाइपको नोक्सान गरेर गरिदिएको कारणले गर्दा चाहिँ यसरी चाहिँ हामीले पाइपलाई पुरेको डढेलो नलागोस् र कसैले नकाटिदियोस् भनेर होइन यस्तो कुकृत्य पनि नगरिदिनु होला भन्न म चाहन्छु होइन। अब धेरैपल्ट धेरै ठाउँमा काटी पनि दिनुभयो, त्यस्तो चिज नगर्नु होला। एउटा पानी जस्तो चिजलाई एउटा बहुमूल्य चिज हो, पानी छैन भने हामी शरीरमा कुनै पनि हाल्यौँ भने हामी बाँच्नै सक्दैनौँ। सबभन्दा एउटा अभिन्न चिज हो पानी जस्तो चिज। पानीको लागि मान्छेले धर्म गर्छ, पानी किनेर खुवाउँछ भने त एउटा यो हर्क साम्पाङ सरले र श्रमदाता यत्रो हजारौँ श्रमदाताले दुःख गरेर लगेको होइन, खुन पसिना पसिना बगाएर लगेको होइन। कति त यहाँ लडेर घाइते पनि हुनुभयो, कोही त यहीँबाट हस्पिटल गएर पनि शहीद पनि हुनुभयो होइन, कतिले ज्यान पनि भनौँ न अपाङ्ग पनि हुनुभयो यही पानी लगेर होइन। यसो उहाँले देशको विकासको लागि त्यसो चाहिँ नगरिदिनु होला भनेर अनुरोध गर्दछु। किनभने यसैको लागि चाहिँ अहिले हामीले यो श्रमदान गरेर यो पाइपलाई पुरिराखेको छौँ होइन डढेलोबाट, र प्लस कसैले फटाहरूले नकाटोस् भनेर सबैले जसले यस्तो गर्नुभएको छ तपाईँले हेरिराख्नु भएको छ होला, तर यो कुकुर्ते चिज हो, यस्तो काम चाहिँ कहिले पनि नगर्नु होला भनेर भन्न चाहन्छु म।
एकदमै दाजु, हस्, thank you, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
र यसै गरेर हाम्रो हुनुहुन्छ क्युआरटी टिमको उपाध्यक्ष, के भयो हजुरको नाम?
दुर्गा चाम्लिङ।
दुर्गा चामलिङ दाजु हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर हाम्रो पुर्ने काम चाहिँ धमाधम भइरहेछ। हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ, मामाहरू सम्पूर्ण मिलेर चाहिँ काम गर्दै हुनुहुन्छ है। ल यहाँ त पुरी पनि सक्नु भएको छ, ल एक चरण त पुरिसक्नु भएको छ, रातो माटो रहेछ। ल